नमस्कार साथीहरू, अनि साथीहरू आज पनि एउटा सानो भिडियो लिएर आएको छु साथीहरू। अनि यो हाम्रो गाउँघरमा पाइने है, जताततै पाइने यो साथीहरू गाभा साथीहरू, गाभाको रेसिपी साथीहरू लिएर आएको छु साथीहरू। यो रेसिपी मात्रै होइन साथीहरू, यो चाहिँ एकदम फाइदा गर्छ गाभा है। हामीले गाउँघरमा शरीर चिलाउँछ यो भनेर खाँदैनौँ है प्राय कहीँ कहीँ। अनि यो चाहिँ एकदम यस्तो भिटामिनवाला सब्जी हो साथीहरू। अनि यो चाहिँ बिपी अनि हजुरहरूले युट्युबमा भयो होइन, अब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। क्यान्सर जस्तो बिमारीलाई पनि एकदम फाइदा गर्छ साथीहरू। यो चाहिँ एकदम फाइदावाला, एकदम राम्रो, एकदम भिटामिनवाला सब्जी हो साथीहरू। यो चाहिँ हजुरहरूले पनि बनाएर खानु होला साथीहरू। अनि चाहिँ मैले कँगलै लिएर आएको थिएँ साथीहरू बजारबाट। बजारमा देखेपछि पुरै लिएर आउनु मन लाग्छ गाभा, फेरि मलाई एकदम मनपर्छ साथीहरू। अनि चाहिँ मैले धोइ धाइ पारेर है यसको चाहिँ धजा सजा फालेर मैले यहाँ कुकरभरि सिटी लगाइदिएको थिएँ साथीहरू। हेर्नु त पुरा गलेर यति भएछ क्या, फेरि पुरा कुकरभरि थियो पकाउँदा त। अनि चाहिँ पाक्छ कि नै भनेर है, यहाँ कहिलेकाहीँ त पाक्दैन। अनि फेरि त्यही भएर मैले कुकरमा सिटी कराईमा नि पकाउन सकिन्छ। अनि फेरि कुकरमा सिटी लगाइदिएको साथीहरू, थोरै पानी अनि नुन बेसार हालेर मैले कुकरमा सिटी लगाइदिएको थिएँ। अनि त पुरा पाकेछ र यति भएको साथीहरू। अनि यहाँ चाहिँ तड्का लाउन जाँदैछु साथीहरू। तड्कामा चाहिँ मैले तोरी, लसुन अनि खुर्सानीले तड्का लाउँदैछु साथीहरू। सिम्पल सिम्पल रेसिपी हो साथीहरू। अनि यस्तो टेस्टी, यस्तो टेस्टी भन्दा नि है, टेस्टी त हुन्छ हुन्छ है, अर्ग्यानिक चिज। अनि चाहिँ एकदम यो चाहिँ भिटामिन पौष्टिकवाला सब्जी हो साथीहरू। हजुरहरूले यसको चाहिँ फाइदा हजुरहरूले थाहा पाउनु भयो भने त पुरा बारीभरि लगाउनुहुन्छ साथीहरू, यस्तो फाइदा गर्छ यो सब्जी। अनि चाहिँ साथीहरू, अनि चाहिँ भन्नु होला फेरि यस्तो गाभाको नि केही भिडियो हालेको होला भन्नु होला साथीहरू। अनि चाहिँ हामीले चाहिँ यस्तै सानो सानो गाभा भयो, गुन्द्रुक भयो, जे पनि हामीले आफ्नो घरको भिडियोहरू अनि फेरि यसरी राखेर हामीले चाहिँ पैसा पनि कमाउन, डलर कमाउन सकिन्छ है साथीहरू। अब चाहिँ डलर कमाउन अमेरिका जानु पर्दैन साथीहरू। अनि हामीले यस्तै यस्तै भिडियोहरू, खाना बनाएको है रेसिपीहरू, अनि ट्राभल गरेको होइन, घुम्न हिँडेको, बिहाको भयो, पूजाका भयो है, पूजाआजा गरेको, बिहा पार्टीहरूका यस्ता सानो सानो भिडियोहरू होइन, केही पनि भिडियोहरू अनि हालेर हामीले चाहिँ अनि बच्चाहरू पढ्ने, बच्चा यस्तो पढ्न सिकाउने होइन, जे पनि केही पनि भिडियो यसरी हालेर हामी चाहिँ डलर कमाउन सकिन्छ साथीहरू होइन। कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ साथीहरू। अनि हजुरहरूले पनि यसरी नै चाहे घरको काम गरेर हो है, अनि कहीँ घुम्न गएको, खाना बनाएको, अनि फेरि घरकै काम गरेको, झाडु पोछा कपडा जे पनि साथीहरू यसरी भिडियो बनाएर राखेर हामीले चाहिँ पैसा कमाउन सकिन्छ साथीहरू होइन। चाहे फेसबुकमा हो, युट्युबमा हो होइन, अनि फेरि टिकटकमा हो साथीहरू होइन। हामीले यसरी हामीलाई रमाइलो पनि लाग्छ अनि यसरी भिडियो बनाएर राख्न, कहीँ घुम्न गयो यस्तो भिडियो बनाएर राख्न है। अनि एकदम जिरो लगानी साथीहरू, यसमा लगानी गर्नु पनि पर्दैन। अब हामी घुम्न गइन्छ आफ्नो मनले देख्नलाई है, कहीँ कहीँ घुम्न गइन्छ त्यो भिडियो बनाएर हालिदिनु साथीहरू। अनि चाहिँ आफ्नो घरमा बनाएको खाना छोराछोरीको लागि होइन, आफ्नो परिवारको लागि प्यारसित बनाएको खानाहरूको भिडियो बनाएर राख्न सकिन्छ साथीहरू है। एकदम जिरो लगानीमा हामीले चाहिँ पैसा कमाउन सकिन्छ साथीहरू। अनि चाहिँ विदेश परदेशमा बस्नेहरूलाई फेरि यस्तो गाउँघरको भिडियो चाहिँ एकदम राम्रो लाग्छ साथीहरू। अनि फेरि परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकदम राम्रो पनि लाग्छ गाउँघरको भिडियोहरू है। गाउँघरमा झन् एकदम यस्तो भिडियोहरू बनाउन धेरै उयोहरू कन्टेन्टहरू पनि पाइन्छ हुन्छ साथीहरू है। अनि चाहिँ एकदम पैसा कमाउन सकिन्छ साथीहरू। हामीले यस्तै सानो सानो भिडियो राखेर होइन, आफूले जानेका सिपहरू भयो है, गाउन जान्ने, नाच्न जान्ने, जे पनि आजभोलि जमाना यस्तो भयो, घरमै बसी बसी हामी हाउसवाइफहरूले आफ्नो घरकै काम गरेर यस्तो भिडियो बनाएर हामीले चाहिँ पैसा कमाउन सकिन्छ साथीहरू। मैले चाहिँ यहाँ गाभा झानझुन पारेर फेरि यता चाहिँ के अरे कति बोली के भन्नुभयो होला साथीहरू। अनि चाहिँ यहाँ म कागती निचरेर यस्तो अमिलो अमिलो यस्तो टेस्टी हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो कागती पनि फलेको साथीहरू। अनि चाहिँ फेरि पानी परेको छ यहाँ सिम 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 सिम। अनि म यहाँ कागती टिप्न जाँदैछु साथीहरू। यो कागती फेरि अलि ठुलो भएपछि एकदम फुट्छ क्या साथीहरू, खै किन होला यस्तो फुट्ने फेरि है। अनि चाहिँ अलि राम्रोसँग रस पनि पसेर हिँड्छ।
पसेको छैन, अलिक सानो सानो छ, तैपनि मैले दुई तिनवटा कागती पनि टिपेँ साथीहरू है। अनि चाहिँ कागती पनि एकदम, कागती खान, कागतीमा पनि एकदम भिटामिन सी पाइन्छ साथीहरू है। यो पनि एकदम, यो कागती मात्रै होइन, यसको बोक्रा पनि एकदम फाइदा गर्छ है साथीहरू। यसको बोक्रामा नि एकदम फाइदा, जे चिजमा पनि है, हर चिज हामीले खान जरुरी छ शरीरको लागि। मेरो मतलब कि यो खान हुन्न ऊ खान हुन्न भनिन्छ है, अनि हर चिज खान जरुरी छ साथीहरू। अनि चाहिँ हर चिजमा अलग अलग भिटामिनहरू हुन्छ साथीहरू है। अनि ल साथीहरू हेर्नुहोस् त, यहाँ मेरो खाना पनि तयार भइसक्यो। मैले चाहिँ एक थाल भात, यो गाभा पाएपछि त फेरि 3 थाल भात खान्छु कि साथीहरू मैले त। अनि गाभा भयो, हरियो खुर्सानी चरम्म टोक्नुपर्छ। अनि चाहिँ एक थाल भात दाल भइहाल्यो। अनि मुलाको अचार लिएको छु है। अनि सादा सादा एकदम सिम्पल खाना मेरो बनेर यहाँ रेडी भइसक्यो साथीहरू। अनि हजुरहरूले पनि यस्तो मेरो गाउँको भिडियोलाई, मेरो यस्तो अर्ग्यानिक खानाहरूको भिडियोलाई लाइक सेयर गरेर अनि चाहिँ लाइक सेयर गरिदिनु होला। हुन त साथीहरू एक दुसरेको यस्तै सपोर्ट यस्तै गर्नुपर्छ साथीहरू। Thank you for watching.